नेपालका युवाहरूमा बढीभन्दा बढी व्यावसायिक भावना पैदा गर्ने उद्देश्यले सरकारले युवा स्वरोजगार कोषदेखि लिएर उद्यम गर्नेहरूलाई सहुलियत दरमा कर्जा लगायतका स्किमहरू बेला बेलामा ल्याउने गरेको छ। यस्ता विभिन्न योजनाहरूले सानोतिनो व्यापार गर्ने थुप्रै मौकाहरू जुराइदिने गर्छ, तर धेरैले यो मौकालाई सदुपयोग गर्दैनन्। विदेशमा मजदुरी गर्नमै मक्ख पर्ने नेपाली युवाहरूले देशभित्रै सानोतिनो लगानीको व्यवसाय सुरु गर्ने प्रशस्त सम्भावनाहरू छन्। हामी आज यस्तै केही व्यवसायको विषयमा कुरा गरिरहेका छौँ, जहाँ तपाईँले 2 देखि 4 लाखसम्म लगानी गर्नुपर्छ भन्ने जस्तो व्यापार भए मासिक 25,000 देखि 90,000 रुपियाँसम्म कमाइ हुन्छ। करिब 3 लाख रुपियाँसम्ममा यो व्यापार सुरु गर्न सकिन्छ। हिजो आज रेडिमेड गार्मेन्टको बिजनेसमा निकै ठुलो स्कोप छ। यदि तपाईसँग 1 लाख रुपियाँ मात्र छ भने बाँकी पैसा सरकारले प्रदान गर्ने सहुलियत दरबाट ऋण लिएर यो व्यापार सञ्चालन गर्न सक्नुहुन्छ। करिब 3 लाख जति भयो भने यसबाट तपाईले 6वटा मेसिन, 6वटा मोटर र त्यति नै सङ्ख्यामा ओभरलक मेसिन खरिद गर्न सक्नुहुन्छ। यसबाहेक working table, cutting table, fibre stool, steel आलमारी, स्टिल ऱ्याक, आइरन बक्स लगायतका सामान खरिद गर्दा तपाईको करिब 1 लाख रुपियाँ खर्च हुन्छ। यो बिजनेस पुरा ढङ्गले सञ्चालन भएपछि तपाईलाई वार्षिक करिब 9 लाख रुपियाँसम्म नाफा हुन्छ। यो हिसाबले तपाईको मासिक करिब 88,000सम्म कमाइ हुन्छ। करिब 1.5 लाखको लागतमै बेकरीको बिजनेस सुरु गर्न सक्नुहुन्छ। यो व्यवसायमा तपाईले सबै खर्च कटाएर वार्षिक करिब 6 लाख रुपियाँ नाफा कमाउन सक्नुहुन्छ। यो हिसाबले तपाईको मासिक कमाई 50,000 रुपियाँ हुन आउँछ। तपाईले आफूसँग भएको सानो रकम र सरकारबाट सहुलियत दरको ऋण लिएर करिब 3 लाख रुपियाँको लागतमा जनरल इन्जिनियरिङ वर्कसपको साथ वेल्डिङ र मेटल वर्कको व्यापार सुरु गर्न सक्नुहुन्छ। यो कामबाट वार्षिक न्यूनतम 3,20,000 भन्दा बढी कमाइ हुन्छ। यो हिसाबले तपाईले देशमै बसेर आरामले मासिक 26,000 रुपियाँ नाफा कमाउन सक्नुहुन्छ। ब्युटी पार्लरमा पनि राम्रो सम्भावना छ। करिब 3 लाख रुपियाँ लगानीमा तपाई आरामसाथ यो व्यापार सुरु गर्न सक्नुहुन्छ। यो व्यवसाय राम्रो ढङ्गले सञ्चालन गर्न सक्नुभयो भने तपाईको वार्षिक कमाई न्यूनतम 5 लाख हुने अध्ययनहरूले देखाएका छन्। यो हिसाबले तपाईको मासिक कमाई करिब 42,000 रुपियाँ हुन आउँछ। करिब 2 लाख रुपियाँकै लागतमा तपाईले सेनिटरी न्यापकिन बिजनेस सुरु गर्न सक्नुहुन्छ। अध्ययनका अनुसार यदि तपाईले दैनिक 1440 सेनिटरी न्यापकिन तयार गर्नुहुन्छ र एक प्याकेटमा 8वटा न्यापकिन राख्नुहुन्छ भने तपाई एक वर्षमा 54,000 प्याकेट तयार गर्न सक्नुहुन्छ। यदि तपाई एक प्याकेटको मूल्य 30 रुपियाँ राख्नुहुन्छ भने तपाईले एक वर्षभरिमा 16,20,000 रुपियाँ बराबरको सेनिटरी न्यापकिन बिक्री गर्न सक्नुहुन्छ। यदि बिक्रीमा सबै खर्च कटाएर तपाईलाई न्यूनतम पनि 7 लाख रुपियाँ नाफा हुन्छ। यो हिसाबले तपाईको मासिक कमाई करिब 60,000 रुपियाँ हुन आउँछ।